मैले गरेर कसैको भविष्य उज्जवल हुन्छ, कसैले रिजल्ट देश र जनताको लागि दिन सक्छ भने त्यो त मेरो लागि धेरै ठुलो खुसीको कुरा हुन्छ। तपाईँले देश र जनताको लागि राम्रो गर्नुहुन्छ भने त त्यसमा यसको र त्यसको भन्ने हुँदैन, त्यसमा तपाईँको सबैलाई समेटेर नै हामी अगाडि बढाउँछौँ। यहाँ त जनता बुझ्ने भएछन्, भोलि हाम्रो मात्र एकतर्फीले त यो घाटा ती राप्रपालाई मात्र लाग्छ है, अरूलाई लाग्दैन भनेर जसरी बोलिरहेका छन् नि, तपाईँको मिडियाबाट म खुल्ला चुनौती दिन चाहन्छु, अबको चुनावमा हेर्नुहोस्, यो तपाईँको भोट भनेको तपाईँको राप्रपालाई मात्र होइन, हाम्रोभन्दा धेरै ठुलो धक्का एमाले काङ्ग्रेस माओवादीलाई लाग्छ। आफ्नो एजेन्डा होला, त्यो आफ्नो ठाउँमा छ, तर भोट त एमालेको पनि त काटिँदैन रहेछ। एमाले सबैभन्दा शक्तिशाली, हामी काठमाडौँमा हामी जति शक्तिशाली कोही पनि छैन भनेर बोलेको होइन। 45,000 सक्रिय सदस्य थियो भने त केशव स्थापितको 45,000 तपाईँको भोट आयो त, त्यो भोट कहाँ गयो त? खै सक्रिय सदस्यको भोट पनि त अरू ठाउँमा जाँदो रहेछ। तपाईँ हामी जनतालाई आउटपुट चाहिएको छ होइन, रिजल्ट चाहिएको होइन, बोलेर हुँदैन होइन। हामी त्यो समयसम्म त कुरौँ नि त। उहाँले काम कस्तो गर्नुहुन्छ, देशलाई कतातिर लानुहुन्छ, देशमा साँच्चीकै बोलेका कुराहरू पुरा गर्नुहुन्छ। जिन्दगीमा कुनैको पार्टीको झन्डा नबोकिकन ठुला पार्टीले खेलकुद विभागको उपाध्यक्ष दिन्छु भन्दा राजेन्द्र लिङ्गदेनको अनुहार हेरेर सपोर्ट र साथ दिएर कहिले पनि दाग नलागेको मानिस, स्वतन्त्र नै बसेको मानिस राप्रपामा किन गयो होला त? पोलिटिक्समा हरेक कुराको सम्भावना हुन्छ। उहाँले यो शक्ति आर्जन गर्नको लागि तिनटै क्षेत्रका मानिसलाई आफ्नो पार्टीमा लिएर आएर चाहिँ आफू शक्तिशाली बन्छु भन्न पाइँदैन। 1 2 3 4 5 6 7 7 गते नै तपाईँको त्यो पार्टी तपाईँको कार्यक्रम लिएर आएको भएर सातवटा त्यसरी राख्नुभयो। जो राजनीतिक दलका मान्छे छन्, जसले एमसिसी पास गरेका छन्, उसका बारेमा चाहिँ ठुला खुलेर बोल्छन् होइन, जसले खोला नाला बेचे त्यसका बारेमा खुब सपोर्ट दिएर बोल्छन्, जसले देशै बेचेर एमसिसी लिएर आइसक्यो त्यसका बारेमा खुल्लम खुल्ला अरूलाई मात्र बेटी भन्छन्, आफ्नो नेतालाई गल्ती गर्न सक्दैनन्, भन्नै सक्दैनन् होइन। कमसेकम ऊ त यही देशभित्र बसेर विदेश गयो, नेपाल आयो फर्केर, नेपालमा के गर्छु भनेको राम्रो कुरा होइन। जो जसले साँच्चीकै राष्ट्रलाई माया गरेका छन्, जो साँच्चीकै देशको लागि के गर्छु भनेर अगाडि आएका छन्, प्लिज तपाईँहरूको मिडियाबाट म भन्छु, रविजी, बालेनजी, हर्कजी, राजेन्द्रजी, तपाईँ हामीदेखि लिएर सबैजना सहकार्य नगरिकन यिनीहरूसँग लड्न सकिँदैन। एक एक्लै छुट्टा छुट्टै भएर पनि यिनीहरूसँग लड्नलाई हामीलाई धेरै गाह्रो हुन्छ।
नमस्कार, मेकिङ नेपाल मिडियामा यहाँहरूलाई म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका सक्रिय कार्यकर्ता तथा समाजसेवी सुनिल केसीज्यू हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। आजको हाम्रो समसामयिक विषय रहनेछ देशको परिस्थिति कतातिर जाँदैछ, नजिकै गरेको चुनावलाई उहाँहरूको पार्टीले कसरी अगाडि बढ्ने सोचहरू गरिराख्नु भएको छ र नेपालमा अहिले पेट्रोलियम पदार्थको भाउ पनि बढिराखेको अवस्था छ भने हामी बालेन शाहतिर पनि केही शब्दहरू लिएर केन्द्रित हुनेछौँ। हाम्रो कार्यक्रममा हजुरलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
दिनचर्या तपाईँको कसरी बितिरहेछ सुनिल सर?
दिनचर्या सबैभन्दा ठुलो कुरा मैले ती बुवा आमालाई भगवान् भन्छु। मेरो बुवा आइसकेको छ, केही समय मैले बुवालाई पनि दिएको छु र अलिकति मिडियामा पनि लाग्नु पर्यो भनेर म धेरै समय विभिन्न कन्सर्टहरू, इभेन्ट्सहरू, कलाकारलाई सम्मान, तपाईँले भने जस्तो फुटबल, विभिन्न समाजसेवा, चाहे कोरोनामा चाहे भूकम्पमा समाजसेवालाई नै आफूले सकेको ठाउँमा अगाडि बढाइरहेको छु।
हजुर,
र अर्को कुरा भनेको मैले विभिन्न प्रोग्रामहरू गरेँ, म जहिले पनि ब्याक साइडमा बस्थेँ, अरूलाई सपोर्ट र साथ दिएर अरू अगाडि जाउन् भन्ने सोचको मान्छे म थिएँ। अब अहिले त्यो परिस्थिति कस्तो भयो भने होइन, म आफू पनि अगाडि बढ्नुपर्ने छ, आफू पनि अगाडि चिनिनुपर्ने छ, देखिनुपर्ने रहेछ भनेर अहिले मिडियाहरू पनि लिएर त्यसकै गृह कार्यमा अगाडि बढिरहेको छु।
तपाईँलाई त देश विदेशमा रहेका आम नेपाली जनताले त्यसै पनि चिनेकै छन्। तपाईँ एउटा समाजसेवी, एउटा सक्रिय राजनीतिकमा पनि अब घुमिसक्नु भएको छ। देश र जनतालाई नजिकबाट निहालिसकेको मान्छेले यो अहिले जुन तपाईँले मिडिया खोल्नु भएको छ, कुन उद्देश्यले खोल्नुभएछ?
मिडिया भनेको के हो, मिडियाको धर्म भनेको के हो र मिडियाले के गर्नुपर्छ, यो सबैभन्दा पहिला बुझ्नुपर्छ। नम्बर 1, हामी कहाँ धेरै राम्रो गर्ने मिडियाहरू पनि छन् र विकृति र विसङ्गति विरुद्ध लड्ने मिडियाहरू पनि छन्। कोहीले आफ्नै हिसाबको लागि आफूले आफ्नो तरिकाले काम गर्यो होला, त्यो आफ्नो बाटो भयो। म एउटा सानो उदाहरण हजुरलाई दिन चाहन्छु। म जहिले पनि घरबाट निक्लिनुभन्दा अगाडि बिहान 6-7 बजे झन्डै तपाईँको ती एक पाउ डेढ पाउ जति एभरेजमा मैले एक बोरा दुई बोरा मकै किनेर लिएर आएको हुन्छु। म परेवालाई छतमा मकै दिन्छु। मैले यो विगत धेरै वर्ष अगाडिदेखिबाट कन्टिन्यू गरेको, मलाई कुरेर बस्छन् बिचरा। मैले त्यो कौसीमा हाल्न थालिसकेपछि सबैजनाले त्यो सिके।
अरूले पनि अब छतमा आफ्नो छतमा कसैले मकै, कसैले गहुँ, कसैले चामल, कसैले तोरी, कसैले धान दिन थाले। मैले भन्न खोजेको कुरा, मैले राम्रो गरेँ भने त अरूले पनि सिक्दो रहेछ नि त, होइन? ती पशुपन्छी पनि त बाँच्न पाउने अधिकार त छ नि त, होइन? अनि कसैले पानी राखिदिन्छन्, त्यो एउटा राम्रो मेसेज पनि गयो। म पहिला पहिला अनि अर्को तपाईँको आजभन्दा 10-12 वर्ष अगाडि शुभ कार्य, जन्मोत्सवदेखि लिएर विभिन्न राम्रो काम गर्दाखेरि वृद्धाश्रम, बालाश्रममा मनाउन जान्थेँ। ती कुराहरू पनि सिकेर पछि धेरैजनाले सिक्नुभयो। मैले ती यही कुराहरू देखाउनको लागि ती मिडियाबाट देखाउन सकेँ भने कमसेकम दुईजना मान्छेले मात्र राम्रो कुराहरू मेरो मिडिया हेरेर सिक्दियो भने, बुझिदियो भने त्यो मेरो लागि धेरै राम्रो हुन्छ। र समाजसेवा भनेकै त्यही हो।
भनेपछि तपाईँ अब पत्रकारिता क्षेत्रमा जाने कि यता देश र जनतालाई माया गर्नको लागि राजनीतिक क्षेत्रबाट चाहिँ जाने?
राजनीतिक क्षेत्रलाई सँगसँगै त्यसलाई पनि आफूले गरेको कामहरू पनि देखाउने। र अर्को कुरा तपाईँले मलाई बिचमै गाडिदिनु भयो, एउटा समाजसेवाको पाटो त्यो आफ्नो ठाउँमा छ, एउटा खेलकुदको पाटो त्यो आफ्नो ठाउँमा छ। र एउटा कुरा भनेको मलाई पनि धेरैजनाले मेरो जन्मथलो क्षेत्र नम्बर 1 नयाँ बानेश्वर थापा गाउँ र अहिले बसिरहेको म कोटेश्वर क्षेत्र नम्बर 2, यो दुईटा क्षेत्रबाट मलाई उठ्नु भनेर सबैजनाले फोन गरेर भनिरहनु भएको छ। तपाईँ अगाडि बढ्नु पर्यो, तपाईँलाई सपोर्ट र साथ छ, बुवा आमादेखि लिएर दिदीभाइदेखि लिएर दाजुभाइदेखि लिएर साथीहरूदेखि लिएर आफन्तदेखि लिएर सबैले भनिरहनु भएको छ। त्यसैले गर्दाखेरि समाजसेवा, खेलकुद, अरू विभिन्न राम्रो काम र म पनि भोलि अगाडि ती तपाईँको फिल्डमा आएँ भने, 1 र 2बाट आएँ भने त्यसको लागि पनि सपोर्ट र साथ हुन्छ। र एउटा मिडियाले देखाउनु पर्ने धर्म कमसेकम हामीलाई हेरेर दुईजना मान्छेले मात्र राम्रो कुरा सिक्दियो भने पनि त्यो मेरो लागि धेरै ठुलो कुरा हुन्छ। त्यसैले गर्दाखेरि मिडियालाई पनि मैले सहयात्री बनाएर सँगसँगै लिएर हिँड्नु खोज्नुको कारण चाहिँ त्यो हो।
तपाईँले यो भन्दै गर्दाखेरि हाम्रा एकदमै कुशल पत्रकार रवि लामिछानेज्यूले चाहिँ आफ्नो पत्रकारिता क्षेत्रलाई एउटा विश्राम लिएर आज पार्टी खोलेर उहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा चाहिँ नायकै बनेर हिँडिराखेको समयमा तपाईँ चाहिँ पत्रकारिता क्षेत्रतिर पनि रोज्दै हुनुहुन्छ।
एकदम
दुईजनाको त यहाँ त कुरै मिल्न सकेन, जसरी तपाईँले चाहिँ रवि लामिछानेलाई हामीले सपोर्ट गरेको पनि देखिराखेका छौँ।
एकदम
भनेपछि अब तपाईँले मिडिया खोलेको रवि लामिछानेको उज्जवल भविष्यलाई अगाडि बढाउनको लागि पनि हो कि क्या, हामीले यसरी बुझ्न सक्छौँ?
मैले गरेर कसैको भविष्य उज्जवल हुन्छ, कसैले रिजल्ट देश र जनताको लागि दिन सक्छ भने त्यो त मेरो लागि धेरै ठुलो खुसीको कुरा हुन्छ। मैले बारम्बार एउटा कुरा के भनेको छु भने म 18-20 वर्ष भयो होला समाजसेवामा लागेको, क्लबहरू विभिन्न हेरेको। समाजसेवाको मूल मन्त्र भनेकै आत्मसन्तुष्टि हो र आत्मा भनेको भगवान हो। मैले मागेर होइन, आफू नै खर्चबाट चाहिँ समाजसेवा गर्नुपर्छ भनेर त्यो उद्देश्य बोकेर हिँडेको मान्छे हो। काम गर्दाखेरि गल्ती कमी कमजोरी सानतिना धेरै कुराहरू मेरो पनि भयो होला। मैले अरूसँग सिक्दै बुझ्दै जान्दै नजानेको कुरा सोध्दै म त्यसरी अगाडि बढ्नुपर्छ। त्यसैले गर्दाखेरि कसैले राम्रो काम गर्यो भने एज एउटा त्यो तपाईँले भनेको जस्तो गरेर रवि लामिछाने मात्र होइन, बालेनजी मात्र पनि होइन, हर्क साम्पाङजी मात्र पनि होइन, हाम्रै पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन मात्र होइन, तपाईँले भोलि हरिदाई अथवा हरि सर तपाईँले भोलि राम्रो गर्नु भने तपाईँको सपोर्ट र साथमा पनि त्यो मिडिया हुन्छ। कमसेकम तपाईँलाई राम्रो गरेर तपाईँले देश र जनताको लागि राम्रो गर्नुहुन्छ भने त त्यसमा यसको र त्यसको भन्ने हुँदैन, त्यसमा तपाईँको सबैलाई समेटेर नै हामी अगाडि बढाउँछौँ।
भनेपछि हामीले यसरी बुझ्न सक्छौँ, जसरी नेपाल पुकार भनेर आज तपाईँले एउटा चाहिँ मिडिया सञ्चालन गर्दै हुनुहुन्छ, त्यसको एउटा तपाईँ अनर पनि अथवा त्यहाँको एउटा
मैले लिएँ त्यो मिडिया, त्यो पनि लिएँ, अर्को पनि लिएको छु।
डाइरेक्टर जस्तो जुन भूमिका तपाईँले निर्वाह गरिराख्नु भएको अवस्था छ, अबको खबरदारी राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र पनि भएको विकृति व्यथितिको लागि पनि हुनेछ तपाईँको मिडियाको क्यामेरा।
त्यो त 100% लेखेर राख्नुहोस्। त्यो त मैले स्टेजबाट चैत 4 गते पार्टी प्रवेश गर्ने दिनै तपाईँहरूको मिडियामै त सबै आएको छ नि। सबैभन्दा पहिला खबरदारी अरू नेतालाई होइन कि मेरो नेतालाई गर्छु भनेर त मैले प्रश्न बोलेकै छु नि, त्यसमा कुनै दुई मतै छैन। म आजको युवा हो, बुझ्नु भएन। मलाई मेरो बुवा आमाले एकदमै धेरै लगानी गरेर, मेहनत गरेर, परिश्रम गरेर, दुःख गरेर मेरो आमा बुवाको सेवा सुविधा सबै थाँती राखेर मलाई एउटा बुझ्न सक्ने मानिस बनाउनको लागि मलाई पढाएको। त्यसैले गर्दाखेरि मेरो मान्छेले गलत गर्यो भने त म चुप लाएर बस्ने, अरूको गल्ती देख्नको लागि म राजनीतिमा आएको होइन। सबैभन्दा पहिला मेरो पार्टीमा देख्छु गल्ती, कमी कमजोरी रहेछ भने, तर अरूले भनेको भरमा यसले त्यो भन्ने त्यसले त्यो भन्ने होइन। हिजो राजेन्द्रलाई पनि लडाउन धेरैले खोजे, प्रमाण लिएर आओस्, त्यसलाई टेकेर म बोल्छु। तर कसैले यसले यस्तो गर्यो त्यसले त्यस्तो गर्यो भने हामी कहाँ त फेरि धेरै हावा हल्ला चल्छ नि त, त्यसलाई पनि हामीले सोच्नुपर्ने छ। त्यसैले गर्दाखेरि त्यो मिडिया मेरो अथवा हाम्रो राजनीतिक दलको लागि पनि हुनेछ, राम्रो गरेकोमा त्यसलाई सपोर्ट र साथ दिएर अगाडि बढाउने काम पनि गर्नेछ र गलत गर्यो भने भण्डाफोर पनि गर्नेछ र सबैको लागि नै गर्ने त्यही हो।
अब मैले अर्को प्रश्न तपाईँलाई जोड्न चाहेँ। अहिलेको बजारमा जल्दो बल्दो रवि लामिछानेज्यूको समग्र विषय लिएर पनि म यहाँ केही उठान गर्न चाहेँ। आज रवि लामिछानेको खेमामा दुई पक्षीय मान्छेहरू यहाँ देख्न सकिँदैछ। कसैले रवि लामिछानेले उचित समयमा पार्टी खोलेन भन्ने व्यक्तिहरू हामीहरूले बजारमा पायौँ भने केही व्यक्तिले सही समयमा उहाँले पार्टी खोल्नुभएको, अब देश र जनताको परिवर्तनको लागि उहाँको अहम भूमिका रहन्छ भन्दै गर्दा तपाईँ चाहिँ के भन्नुहुन्छ? तपाईँहरू त राजतन्त्रवादी, धर्म सापेक्षवादी, सङ्घीयता खारेज गर्नुपर्छ भन्ने माग गर्ने व्यक्तिहरू, उहाँ र तपाईँहरूको कुरा विचार आकाश जमिन केही नै मिल्दैन। उहाँ गणतन्त्रवादी, उहाँ धर्म निरपेक्षवादी, सङ्घीयता चाहिन्छ, हामीहरू व्यवस्था होइन अवस्था परिवर्तन गर्न आएको भन्नुहुन्छ, फेरि तपाईँ उहाँहरूलाई नै सपोर्ट गरेको पनि देख्छौँ। के हो यो? तपाईँको चरित्र अलिकति बुझ्न सकिराखेको अवस्था छैन नेपाली जनताले।
ठिक छ, यो प्रश्न सोधिनु भयो, धेरै धेरै धन्यवाद। यो मैले पुष्टि पनि गर्नुपर्छ। मैले रविजीलाई मात्र होइन, बालनजीलाई पनि त्यसरी नै सपोर्ट साथ दिएर हिँडेको हो। रविजीको केस आइसकेपछि रविजीलाई म व्यक्तिगत रूपले पनि आज उहाँ राजनीतिमा असफल हुनुहुन्छ या सफल हुनुहुन्छ त्यो आफ्नो ठाउँमा छ, त्यो भोलि हेर्ने समयले त्यो देखाउला। तर हिजोको दिनमा टिभीमा बसेर जसरी राम्रा कामहरू उहाँले गर्नुभयो, जस्तै कि तपाईँका कालीकोटमा राजकोट अस्पताल, मुसहर बस्तीदेखि लिएर विभिन्न तपाईँका देशभन्दा बाहिर फँसेका मानिसलाई जसरी लिएर आउनुभयो, उद्धार गर्नुभयो, दिनदुखी गरिबको आवाज बोलिदिनु भयो, कसैका फँसेका पैसा उठाइदिनु भयो, कसैलाई नराम्रो हुँदाखेरि पीडा दुःख हुँदाखेरि त्यो ठाउँमा गएर मलम लगाइदिने काम गर्नुभयो। त्यो हेरिसकेपछि मैले रविजीलाई सपोर्ट र साथ गरेको हुँ। र अर्को कुरा, जसरी अहिले रविजी तपाईँको राजनीतिमा आउनुभयो, हामीले राजनीतिमा आउनुभन्दा अगाडि नै धेरैजनाले लडाउन खोज्यौँ, अथवा कसैले सपोर्ट गरे, कसैले लडाउन खोजे। सपोर्ट गर्नेमा एउटा म पनि हो। कमसेकम एकचोटि काम गर्न त दिउँ न। के रविजीले साँच्चीकै हिजोका नेताले जसरी खोला बेचेका छन्, यो देशका भूमि मिचेका छन्, यो देशमा एमसिसी छिराएका छन्, यो देशमा एसपिपी छिराएका छन्? पक्कै पनि छैन। उहाँले के भनिरहनु भएको छ भने, म पनि विभिन्न चरणमा उहाँका टिमहरूसँग मैले छलफल गरेँ, भेटेँ। उहाँले तिनवटा कुरा अहिले चियो चर्चामा सबैभन्दा तपाईँको जोडतोडले अगाडि आइरहेको विषय भनेको तिनवटा छ। एउटा, रविजीले राष्ट्रिय स्वतन्त्र पार्टी किन राख्नुभयो भन्ने प्रश्न चिन्ह छ। अर्को, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्ने कुरा आइरहेको छ र अर्को कार्यकारी मुख्यमन्त्री भन्ने कुरा। यो तिनवटा कुरालाई मानिसहरूले जोडतोडले उठाइरहेका छन्, उठाउनु नै पर्छ। अब यसको व्याख्या म गर्छु तपाईँहरूको मिडियाबाट। कोही पनि पोलिटिक्समा आउँदाखेरि, राजनीतिमा आउँदाखेरि कोही पनि कमजोर हौँ र हिजोको जस्तो रविन्द्र मिश्र हौँ भनेर कसैले पनि सोध्दैन, अथवा हिजोको बाबुराम भट्टराई जस्तो हुँ भनेर कसैले पनि सोध्दैन। हिजो जनयुद्धबाट तपाईँको बाबुराम भट्टराई जसरी नेपालमा के अरे तपाईँको काठमाडौँमा छलफलको लागि अगाडि बढाइएको थियो, बाबुराम भट्टराईको लागि छुनको लागि पनि मान्छे आतुर हुन्थे। बाबुराम भट्टराईले लगाएको जस्तो ह्याट किनेर मान्छे धेरै हिँड्थे, जस्तै ती बालेन शाहको चस्मा जस्तो। हिजो बाबुराम भट्टराईको पनि त्यही थियो, तपाईँको हिजो रविन्द्र मिश्रको पनि त्यही थियो। त्यसैले गर्दाखेरि त्यहाँबाट उहाँले धेरै कुराहरू सिक्नुभयो। एउटै मात्र धारलाई समातेर हिँड्दाखेरि यति गाह्रो अहिले राजनीतिमा बलियो हुन सकिँदैन रहेछ, अगाडि बढ्न सकिँदैन रहेछ, शक्ति आर्जन नगरिकन तपाईँको केही गर्न नसकिने रहेछ भन्ने लागिसकेपछि उहाँले तिनवटा कुरालाई जोड्नुभयो। अब यो तिनवटा कुराको म तपाईँलाई व्याख्या गर्छु। राष्ट्रिय स्वतन्त्र पार्टी उहाँले किन राख्नुभयो, वाद विवादमा आइरहेको छ, कसैले गएर मुद्दा हालिरहेको पनि देखेको छु तपाईँको निर्वाचन आयोगमा। राष्ट्रिय स्वतन्त्र पार्टी राख्नुको मुख्य उद्देश्य ती जो पार्टीहरूभन्दा बाहिर छन्, जो स्वतन्त्र अहिले देशैभरिबाट उठिरहेका छन्, त्यो स्वतन्त्रहरूको लागि पनि ठाउँ दिनको लागि, स्पेस दिनको लागि उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी खोल्नु भएको नम्बर 1 स्वतन्त्रको। नम्बर 2 तपाईँको कार्यकारी, तपाईँको त्यो प्रत्यक्ष कार्यकारी तपाईँको प्रधानमन्त्री भन्नुभएको छ, त्यो एजेन्डा हामी राप्रपासँग मिल्छ। उहाँले त्यो जोडिसकेपछि एउटा स्वतन्त्र व्यक्तिहरू पार्टीमा नआएका नि राष्ट्रिय स्वतन्त्र पार्टी जोडिसकेपछि तपाईँको त्यहाँ गएर जोडिने भए स्वतन्त्र युवाहरू युवतीहरू देशैभरिबाट जो स्वतन्त्र छन्। र अर्को भनेको तपाईँको त्यो कार्यकारी प्रधानमन्त्री भनेपछि राप्रपाकादेखि लिएर राष्ट्रवादी धारका मानिसहरू पनि तपाईँको हामीसँग जोडिने भए। र अर्को कुरा भनेको चाहिँ तपाईँको कार्यकारी जो मुख्यमन्त्री भन्नुभएको छ उहाँले, गणतन्त्र धारका पनि त यहाँ मानिस छन्, ती मानिसलाई पनि जोड्नु पर्यो भने यो तिनै चिजलाई जोडेर शक्ति आर्जन गरौँ भनेर खास उहाँले त्यो कुराहरू हाल्नु भएको हो। अब समग्रमा यो कुरा जोड्नको लागि भोलि सफल हुनुहुन्छ असफल हुनुहुन्छ त्यो अर्को पाटो भयो। जति हामीले एज अ एउटा पब्लिक, एज अ एउटा जनता, एज अ एउटा शुभचिन्तक भएको हिसाबले गर्दाखेरि रविजीलाई पनि भोलि हामीले मूल्याङ्कन गर्ने भनेको तपाईँको कामबाट हो। उहाँले आउटपुट कस्तो दिन सक्नुहुन्छ, उहाँले रिजल्ट कस्तो दिन सक्नुहुन्छ, हामीले त्यसलाई हेर्ने हो। भोलि काम गरेर राम्रो जनतालाई दिन सक्नुभयो भने हामी उहाँ तपाईँले क्या राम्रो काम गर्नुभयो सपोर्ट र साथ दिन्छौँ।
तपाईँले यो कुरो भन्दै गर्दा, यही कुरो भन्दै गर्दा मैले एउटा प्रश्न यहीँनिर थप्न चाहेँ। कार्यकारी प्रधानमन्त्री राप्रपाले पनि, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राप्रपाले पनि उठाएको छ, रवि लामिछानेले पनि उठाएको छ, तर प्रत्यक्ष कार्यकारी राप्रपाले जनतामा निहित गरेको छ भने रवि लामिछानेज्यूले त सदस्यताबाट भनेको छ, यहाँ बाजिएको छ नि सर पूजा, प्रश्न पारिदिनुहोस् यी दुईटा कुरालाई।
प्रत्यक्ष कार्यकारी एकदम हो। अब यहाँ म तपाईँलाई अर्को कुरा भन्छु। प्रत्यक्ष प्रधानमन्त्रीभन्दा माथि पनि तपाईँको राष्ट्रपति छ, अहिले पनि छ नि होइन? गणतन्त्र धारमा अहिले जनतान्त्रिक लोकतन्त्रमा अहिले राष्ट्रपति छ नि। अब त्यसरी नै कुरालाई र मानिसहरूले जसरी विखण्डन गरेका छन्, जसरी लगेका छन्, कुरो र कुलोलाई त जता लगे पनि हुन्छ। यदि हामीले सोचौँ ल एकछिनको लागि, सुन्नुहोस् न, म तपाईँलाई यसको व्याख्या गर्दैछु।
जता लगेकै छैन सर, कतै लगेको छैन, उहाँको भनाइ हो त्यो।
जस्तै अब हामीले के सोच्ने त, रविजीले कार्यकारी प्रत्यक्ष प्रधानमन्त्री बन्नुभयो, राष्ट्रपतिको ठाउँमा उहाँले केही पनि राख्नु भएन, न भोलि राजा ल्याउनु खोज्नु भएको हो कि भनेर सोच्ने त। त्यसो भए
राजतन्त्रवादी त म हुनै सक्दिनँ भनिसक्नु भएको छ, उहाँ वचनबद्ध भइसक्नु भएको छ सर।
सुन्नुहोस् न, यो समयले निर्धारण,
गणतन्त्रवादी म हुन्छु, म माओवादीलाई सपोर्ट गर्न सक्छु, बरु प्रचण्डलाई सपोर्ट गर्न सक्छु, राजावादीलाई सपोर्ट गर्न सक्दिनँ भनेको छ।
मैले ती प्रचण्डलाई डाइरेक्ट सपोर्ट गर्छु भनेर बोलेको थियो, कतै सुनेको छैन। नसुनेको कुरामा म जतिको मान्छेले पनि जे कुरा प्रष्ट प्रमाणित भएको छ त्यो कुरालाई मात्र टेकेर बोलिदिनुपर्छ र तपाईँहरूको मिडियाको धर्म पनि त्यही हो, तपाईँको मिडियालाई पनि त्यसरी चिनिन्छ। त्यसैले गर्दाखेरि उहाँले म डाइरेक्ट प्रचण्डको कुरा मान्छु भनेर सुनेको मैले कतै पनि सुनेको छैन।
मान्छु भनेकै छैन, सपोर्ट गर्छु भनेको छ।
सुन्नुहोस् न, प्रचण्डलाई सपोर्ट गर्छु भनेको त मुख्यमन्त्री तपाईँको त्यो कार्यकारी ल्याउनु भन्ने बित्तिकै प्रचण्डलाई सपोर्ट गर्छु, केपी ओलीलाई सपोर्ट गर्छु, माधव कुमार नेपाललाई सपोर्ट गर्छु, डडेलधुराबाट तपाईँको के अरे तपाईँको शेरबहादुर देउवा प्रधानमन्त्री छ त्यसलाई पनि मान्छु भने हो नि। बुझ्नु भएन? हामीलाई जतिसुकै घुमाएर कुरा गरे पनि, जतिसुकै जे कुरा गरे पनि हिजो बालेन शाहलाई
तपाईँहरूसँग त 1% पनि मेलमिलाप होला जस्तो लाग्दैन, तर तपाईँ यति धेरै व्याख्या किन गर्नुहुन्छ रवि लामिछानेको बारेमा?
त्यो समयले
यति धेरै तपाईँहरूले त तपाईँहरूको विपक्षमा उभिएको व्यक्तिलाई त तपाईँहरूले विपक्षी तरिकाले डिफेन्स गर्नुपर्ने ठाउँमा तपाईँहरू त सपोर्ट गरिराख्नु भयो।
सुन्नुहोस् न, मैले पनि
तपाईँले के राप्रपालाई सिद्ध्याउन खोजेको हो?
राप्रपालाई
तपाईँहरूको प्रवक्ताहरूले पनि त्यही भनिराखेको अवस्था छ कि सपोर्ट गरेको देख्छौँ।
ल सुन्नुहोस्, हो सुन्नुहोस्, अब सुन्नुहोस्, तपाईँलाई म एउटा कुरा भन्छु, तपाईँलाई म एउटा तथ्य दिएर भन्छु है, तथ्य दिन त पाइयो नि त, तथ्य र सत्य होइन।
गणतन्त्रवादीलाई तपाईँहरू सपोर्ट गर्न हिँडेको हो राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूले? पाइन्छ, दिनुहोस्।
सबैजनाले के भनिरहेका छन् भने मिडियामा मैले हेरिरहेको छु, यो सबैभन्दा ठुलो घाटा राप्रपालाई लाग्छ भनेर बोलिरहनु भएको छ धेरैजनाले। म भन्छु राप्रपालाई घाटा लाग्दैन। म तथ्य दिन्छु तपाईँलाई। काठमाडौँबाट केशव स्थापित मेयरमा उठ्नुभयो, 54 सालमा झन्डै 83-84 हजार मत ल्याउनु भएको थियो 54 सालमा है। अहिले उहाँले, तपाईँलाई म त्यो लिङ्क पनि पठाइदिन सक्छु, केशव स्थापितले आफैले बोलेको कुरा हो र तपाईँले एमालेका साथीहरूसँग पनि सोध्न सक्नुहुन्छ। अब गफै हान्नेसँग त जे भन्दै नै भयो मतलब भएन, तर तथ्यलाई टेकेर बोल्दा उहाँले के भन्नुहुन्थ्यो भने 40 देखि 45 हजारसम्म चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाभित्र सक्रिय सदस्य एमालेको त्यति छ भन्नुहुन्थ्यो। तर उहाँलाई भोट कति गयो हेर्नुहोस् त, 30,000 पनि गएन, 15-20 हजार भोट उहाँलाई घट्यो सक्रिय सदस्यबाट पनि।
हजुर,
त्यो भोट कहाँ गयो त? बालेनलाई गयो, काङ्ग्रेसको भोट त्यसरी गयो। भनेपछि यहाँ त जनता बुझ्ने भएछन्, भोलि हाम्रो मात्र एकतर्फीले त यो घाटा ती राप्रपालाई मात्र लाग्छ है, अरूलाई लाग्दैन भनेर जसरी बोलिरहेका छन् नि, तपाईँको मिडियाबाट म खुल्ला चुनौती दिन चाहन्छु, अबको चुनावमा हेर्नुहोस्, यो तपाईँको भोट भनेको तपाईँको राप्रपालाई मात्र होइन, हाम्रोभन्दा धेरै ठुलो धक्का एमाले काङ्ग्रेस माओवादी लाग्छ। त्यसरी भोट राप्रपालाई पनि आउला, तपाईँको रविजीलाई पनि आउँछ। अनि यहाँ के हल्ला चलाइरहेको छ भने राप्रपालाई सिद्धाउनको लागि ती तपाईँको रविजी आयो भन्ने कुरा गरेको छ। व्यक्तिगत रूपले आफ्नो तरिकाले आफ्नो उम्मेदवार दिएर आफ्नो स्वतन्त्र तरिकाले त चुनाव लड्न जो पनि पाउँछ, जसको पनि अधिकार हो, आफ्नो एजेन्डा होला, त्यो आफ्नो ठाउँमा छ। तर भोट त एमालेको पनि त काटिने रहेछ। एमाले सबैभन्दा शक्तिशाली, हामी काठमाडौँमा हामी जति शक्तिशाली कोही पनि छैन भनेर बोलेको होइन। 45,000 सक्रिय सदस्य थियो भने त केशव स्थापितको 45,000 तपाईँको भोट आयो त, त्यो भोट कहाँ गयो त? खै सक्रिय सदस्यको भोट पनि त अरू ठाउँमा जाँदो रहेछ। अनि अरू बेला चाहिँ तपाईँका भोलि रविजी घर दैलो कार्यक्रम गर्दाखेरि जसरी 3 नम्बरको उहाँको कुराहरू आइरहेको छ, 3 नम्बरमा घर दैलो गर्दाखेरि रविजीले एउटा कुरा के पनि भन्नुभएको छ नि, म रहरले मिडियाकर्मी भएँ, बाध्यताले तपाईँको त्यो म पोलिटिक्समा आउँदैछु। यो बाध्यता कसले लिएर आयो? राप्रपाले लिएर आएको हो, राजेन्द्र लिङ्गदेनले लिएर आएको हो, मैले लिएर आएको हो? यो एमाले केही पनि काम नगरिसकेपछि यो भएको होइन, रविजी फिल्ममा आउनु भएको होइन, बालेनजी आउनु भएको होइन। एमाले काङ्ग्रेस माओवादीले केही पनि नगरिसकेपछि रविजी, रायनजी, म, बालेनजी, हर्कजी सबै फिल्ममा आएको होइन। उहाँहरूले राम्रोसँग काम गर्दै भए हामी फिल्ममा आउनु पर्थ्यो। मेरो यो लाइन हो राजनीति, म त आफ्नै काम गर्थेँ, सरकारलाई ट्याक्स तिर्थेँ, कर तिर्थेँ, त्यो हुन्थ्यो होला नि त।
होइन, तपाईँले यो कुरो भन्दै गर्दा नेपाललाई माया गर्नको लागि त बालकृष्ण नेउपाने,
अनि हाम्रो भोट काटिँदैन के? भोट काटिने भनेको एमाले काङ्ग्रेस माओवादीको।
तपाईँ ढुक्क हुनुहोस्, लेखेर राख्नुहोस्।
नेपाली काङ्ग्रेसतिर अहिले म जान्न। बालकृष्ण न्यौपाने जस्ता व्यक्तिहरू जसले नागरिकता विधेयकलाई रोक्नको लागि एउटा जुन मूल एजेन्डा ल्याएको मान्छेहरूको पक्षमा तपाईँहरूलाई हामी देख्दैनौँ। उहाँले नेपालका लागि नेपाली पार्टी खोलेको छ। रमेश खरेल जस्ता एउटा पखर तपाईँलाई चाहिँ प्रहरी प्रशासनमा आफ्नो योगदान दिएका व्यक्तिहरूलाई सपोर्ट गरेको हामी देख्दैनौँ।
हो, क्या राम्रो कुरा। रमेशजी त अनि त्यसपछि अहिले रविसँगै फोटो आइरहेछ त फेरि, प्रखर वक्ता।
रविजी चाहिँ भेट्न गएको भन्ने फोटो आइराखेको छ।
कहाँ रविजीको अफिसको फोटो हो त्यो, त्यो फोटो हेर्नुहोस् न, कार्यालयको फोटो हो।
जस एकअर्कामा उहाँहरू अहिले मिलानतिर गइराख्नु भएको छ, तर उहाँ राजेन्द्र लिङ्गदेनसँग त्यति नजिक हुन सक्नुहुन्छ जस्तो लाग्छ तपाईँहरू?
ठिक छ, मिल्नु राम्रो हुनुहोस्
किन आफ्नो पार्टीलाई सिद्ध्याएर अर्काको नयाँ पार्टीलाई चाहिँ उत्थान गरिराख्नु भएको छ भन्न खोजिराखेको अवस्था छ यो समयमा।
यो समयमा हो। तपाईँले हो, म तपाईँलाई यसको बारेमा व्याख्या गर्छु, सुन्नुहोस् न।
आफ्नो पार्टीको चाहिँ चिन्तन छैन, अर्काको पार्टीको चिन्तन गरेर देश परिवर्तन होला जस्तो लाग्छ तपाईँलाई?
अब म छ नि सर
नेपाली जनतालाई प्रश्न हुने बताइदिनुहोस्, कतातिर जाने नेपाली जनता?
20 दिनसम्म 5 घन्टा दिनमा राप्रपालाई सपोर्ट साथ गरेर हिँडेको मान्छे। तपाईँलाई अस्ति पनि भने एउटा मिटिङ पनि छोडिनँ। 20 दिन घर दैलो कार्यक्रम तपाईँको एक दिन पनि, एक दिन है पनि नछोडिकन राप्रपाको वडा अध्यक्षलाई जिताउन सपोर्ट साथ दिएर हिँडेको मान्छे।
त्यसमा हामी मान्छौँ सर तपाईँलाई।
अब अर्को कुरा सुन्नुहोस्, भोलि यहाँ तपाईँको हामीलाई राप्रपालाई हराउनको लागि तपाईँको गाउँपालिकामा र के अरे राजेन्द्रजीको गाउँपालिकामा, हल्दीबारी गाउँपालिकामा एमाले र काङ्ग्रेस पनि सहकार्य गरेर हामीलाई हराउन लाग्यो हो, हुँदो रहेछ नि त यहाँ होइन, राजनीतिमा त जे पनि हुँदो रहेछ। अब सुन्नुहोस्, जस्तै रविजीको सोच पनि यिनीहरूले केही गरेन भन्ने हो, हाम्रो सोच पनि त्यही हो र राजेन्द्र दाईको सोच पनि त्यही हो। अब रविजी 3 नम्बर क्षेत्रबाट उठ्नुभयो अथवा हामी कुनै क्षेत्रबाट उठ्यौँ, सहकार्य गरेर राम्रो क्यान्डिडेट भएको ठाउँमा हामीलाई रविजीले सपोर्ट गर्ने र रविजीलाई हामीले सपोर्ट गर्ने भने के हुन्छ? राम्रो क्यान्डिडेट निकालेर समग्रमा देशलाई फाइदा होइन, देशलाई राम्रो होइन। यस्ता एमसीले पास गर्न त दिँदैन थिए, कमसेकम बोल्थे। अहिले त 4 जना 5 जना सांसदले बाहेक कसले बोलेको देख्नुहुन्छ हेर्नुहोस् त। चाहे ती एसपिसीको कुरा, तपाईँको एमसिसीको कुरा, शक्ति आर्जन गर्नको लागि तपाईँको हरेक कुरा यो नेपालको राजनीतिमा लगाउनु पर्छ। त्यो भएर उहाँले स्वतन्त्र पार्टी, कार्यकारी प्रत्यक्ष प्रधानमन्त्री, त्यसपछि तपाईँको कार्यकारी मुख्यमन्त्री भन्नुको कारण चाहिँ यो 3 भागमा जनता बाँडिएका छन्।
भनेपछि शक्ति आर्जन
यो 3 भागका जनतालाई एउटै ठाउँमा ल्याएर शक्ति आर्जन गरेपछि यिनीहरूलाई पत्ता साफ गर्ने भनेको हो, बुझ्नु भएन?
उहाँले धर्म सापेक्षलाई भनेपछि भोलिको दिन राप्रपा पनि गणतन्त्र लोकतन्त्रलाई सपोर्ट गर्दै फेरि त्यही धारमा आउनेछ होइन त?
गणतन्त्र लोकतन्त्रलाई धारलाई उहाँले भोलि हामीसँग सहकार्य गरेर, मैले सहकार्य सुन्नुहोस् न, सहकार्य भनेको काङ्ग्रेस र एमालेको त्यस्तो सरकारमा भएको र प्रतिपक्षको त तपाईँको सहकार्य भएर तपाईँको अगाडि बढ्न सकिँदो रहेछ भने
सम्भावना छैन सर उहाँको बोली अनुसार। थाहा छ प्रजातन्त्रवादीले लोकतन्त्रवादीलाई सपोर्ट गरेर आज देश सिद्धियो भनिराखेको छ, अनि तपाईँ अरू देशलाई ठुलो भर्कालोमा हाल्ने तपाईँहरू भ्रममा पार्ने नेपाली जनतालाई।
सुन्नुहोस् न, सुन्नुहोस्, राम्रो राम्रो क्यान्डिडेट स्वतन्त्रबाट भने क्या तपाईँलाई बुझ्नुभयो बुझ्नु भएन? स्वतन्त्रबाट जसरी बालेनजी उठ्नुभयो नि, त्यसलाई सपोर्ट र साथ मैले पनि दिएको होइन, मैले कानाखुसी गर्दै अरूको पछाडि बोल्दै हिँडेको हो र।
बालेन्द्र रवि लामिछानेको आकाश जमिनको कुरा फरक छ क्या सर? तपाईँहरू किन बुझ्नुहुन्न? कि हामीहरूले बुझाउन नसकेको या तपाईँले हामी मिडियाकर्मीलाई बुझाउन नसकेको होइन? यसको तर्क तपाईँहरूले दिन नसकेको, मैले सोध्न नसकेको
तपाईँ हामी जनतालाई आउटपुट चाहिएको छ होइन, रिजल्ट चाहिएको होइन, बोलेर हुँदैन होइन।
हो।
हामी त्यो समयसम्म त कुरौँ नि त। उहाँले काम कस्तो गर्नुहुन्छ, देशलाई कतातिर लानुहुन्छ, देशमा साँच्चीकै बोलेका कुराहरू पुरा गर्नुहुन्छ कि गर्नुहुन्न?
राजेन्द्र लिङ्गदेनले देश कतातिर लान्छ भने चिन्तन नगर्ने, रवि लामिछानेले देश कतातिर लान्छ भनेर तपाईँहरू जस्ता सक्रिय कार्यकर्ताहरू चिन्तन गर्ने है।
ए दाजु, राजेन्द्र लिङ्गदेनलाई त सुन्नुहोस् न, तपाईँले अब यो कुरा गरिरहँदाखेरि जिन्दगीमा कुनैको पार्टीको झन्डा नबोकिकन ठुला पार्टीले खेलकुद विभागको उपाध्यक्ष दिन्छु भन्दा राजेन्द्र लिङ्गदेनको अनुहार हेरेर सपोर्ट र साथ दिएर कहिले पनि दाग नलागेको मानिस, स्वतन्त्र नै बसेको मानिस राप्रपामा किन गयो होला त? राजेन्द्रलाई हेरेर गएको होइन? अनि यो कुरा चाहिँ बुझ्नु पर्दैन।
त्यही त अब तपाईँ राजेन्द्र लिङ्गदेनलाई छोडेर अब फेरि
राजेन्द्र लिङ्गदेनलाई छोडेर मैले उहाँसँग कसरी राजेन्द्र लिङ्गदेनलाई
रवि लामिछानेमा जाने हो कि? किनभने उहाँ पनि एउटा राम्रो कतै दाग नलागेको मान्छे भन्नुभयो, राम्रो छ भन्नुहुन्छ होइन, उहाँको एजेन्डाहरू राम्रो छ भन्नुहुन्छ,
अब त्यो त सुन्नुहोस् न, कसैले प्रमाणित रूपमा लिएर आएर उहाँले गल्ती कमी कमजोरी गरेको लिएर आइदियो भने त बोल्छु म।
कमी कमजोरी त्यसै छ नि। उहाँ गणतन्त्रवादी हो, राजेन्द्र लिङ्गदेन राजतन्त्रवादी हो।
सुन्नुहोस्, अब तपाईँले यो कुरा के सुन्नुहोस् भने पोलिटिक्समा हरेक कुराको सम्भावना हुन्छ। उहाँले यो शक्ति आर्जन गर्नको लागि तिनटै क्षेत्रका मानिसलाई आफ्नो पार्टीमा लिएर आएर चाहिँ आफू शक्तिशाली बन्छु भन्न पाइँदैन। राजनीतिमा लागेर म कमजोर हौँ, म भोलि प्रधानमन्त्री नहौँ, कहिले पनि त्यो ठाउँबाट नजोत्यौँ भनेर कसैले सोध्छ?
उहाँको झन्डामा पनि मान्छेले अहिले शङ्का गरिराखेको अवस्था छ।
ठिक छ, लगाउने कुरामा लगाउन त हेर्नुहोस्, मैले हेर्ने भनेको यति हो,
झन्डा पनि उहाँहरूलाई के भनिराखेका छन्, मैले केही मिडियाहरूमा खेसाखुसुक सुन्दाखेरि यो त कहीँ कतै अमेरिकाबाट परिचालित त होइन भनेर पनि मान्छेहरूले चाहिँ एउटा शङ्का गरिराखेको अवस्था छ।
मैले पनि हेरेको थियो होइन, युरोपियन सङ्घसँग चाहिँ मिल्दोजुल्दो छ, युरोपियन सङ्घसँग मिल्दोजुल्दो छ भनेर मानिसले लिएर आएका छन् होइन।
7वटा तारा छ भनेर लिएर आएका छन्। त्यो 7 गते प्रोग्राम मङ्गलबारको दिन तपाईँको उहाँले पार्टीको उद्घोष गर्नुभएको, त्यो हिसाबले गर्दाखेरि 7 गते राखेको भएर 1 2 3 4 5 6 7, 7 गते नै तपाईँको त्यो पार्टीको तपाईँको कार्यक्रम लिएर आएको भएर 7वटा त्यसरी राख्नुभयो। अब हेर्नुहोस् न, हामी देश
नेपाली जनतालाई जसरी भ्रममा पार्दै पनि हुन्छ होइन?
सुन्नुहोस्, तपाईँको जो राजनीतिक दलका मान्छे छन् जसले एमसिसी पास गरेका छन् उसका बारेमा चाहिँ ठुला खुलेर बोल्छन् होइन, जसले खोला नाला बेचे त्यसका बारेमा खुब सपोर्ट दिएर बोल्छन्, जसले देशै बेचेर एमसिसी लिएर आइसक्यो त्यसको बारेमा खुल्लम खुल्ला अरूलाई मात्र बेटी भन्छन्, आफ्नो नेतालाई गल्ती गर्न सक्दैनन्, भन्नै सक्दैनन् होइन। कमसेकम ऊ त यही देशभित्र बसेर विदेश गयो, नेपाल आयो फर्केर, नेपालमा के गर्छु भनेको राम्रो कुरा होइन।
धेरै राम्रो कुरा हो। हाम्रा 80 लाख युवाहरूलाई, विदेशमा रहेका युवालाई स्वदेशमा ल्याएर रोजगार लगाइदिए, हाम्रो देशको परिवर्तन गर्ने भने धेरै राम्रो कुरा हो।
अनि त्यो के रवि लामिछानेले पठाउनु भएको हो त्यो 80 लाख युवालाई? रवि लामिछानेले पठाएको हो?
मैले रवि लामिछानेज्यूले पठाउनु भएको भन्नेकै कुरा होइन, तर मैले समग्र भन्न खोजेको तपाईँहरूको र राष्ट्रिय स्वतन्त्र पार्टीसँग कुनै कुरा मिल खाँदैन।
हो, उहाँ जस्तै बुझेर सबै नेपाल।
तपाईँहरू किन यसरी उसैको पक्षको वकालत गर्नुहुन्छ मात्र हामीहरूले प्रश्न सोधेको।
हेर्नुहोस्, म ती मेरो एउटा बानी के छ भने
अब तपाईँ भोट भोलिको दिन कसको लागि माग्ने? राष्ट्रिय प्रजातन्त्रको लागि माग्ने या राष्ट्रिय स्वतन्त्र पार्टीको लागि माग्ने?
जो राम्रो उम्मेदवार उठ्छ त्यसको लागि माग्ने।
आफ्नो पार्टीको लागि नमाग्ने।
राम्रो मेरो पार्टीले भोलि गलत उम्मेदवार उठायो भने म किन माग्ने? म के झोले हो, खोले हो, नबोले हो? मेरो उम्मेदवार राम्रो उठ्यो भने मैले त आफै भनेको छु, 2 र 1बाट मभन्दा कमजोर उम्मेदवार उठायो भने जसले राजनीतिलाई कमाइ खाने भाँडो पेसा बनाएर अगाडि बढ्ने राजनीतिका मान्छे त्यसरी मेरो क्षेत्रमा आएर उठ्यो भने म लड्छु भनेर भनेको छु। त्यसमा जितुला हारुला आफ्नो ठाउँमा छ। मेरो पार्टीले राम्रो काम गर्यो भने सपोर्ट र साथ पनि दिन्छु, गल्ती गऱ्यो भने औँला पनि उठाउँछु।
भनेपछि तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीले कमजोर व्यक्तिलाई उठायो भने तपाईँ चाहिँ पार्टीबाट चाहिँ आफूले राजीनामा दिएर स्वतन्त्र भएर भए पनि लड्नुहुन्छ होइन त?
सुन्नुहोस् न, त्यो त मसँग अधिकार छ नि।
अहिले तपाईँको शब्द त त्यही आयो नि।
हो, मेरो यो रवि के अरे हाम्रो पार्टीको मात्र कुरा होइन भने जुनै पनि पार्टीको कुरा। अहिले तपाईँले जसरी मैले रविलाई सपोर्ट र साथ दिएको छु भनेर भनिरहनु भएको छ नि, रविजीले पनि त्यही गल्ती गर्नुभयो भने म बोल्छु बाबा, बुझ्नु भएन? केही नजानेको बुझेको मान्छे हिजोको इतिहास पल्टाउँछु, बुझ्छु। अहिले तपाईँहरूको मिडिया हात हातमा छ।
लास्टमा एकअर्का लडाइँ लागेर उही फाइदा ठुलै पार्टीलाई होला जस्तो हामी यहाँ देखिराखेको अवस्था छ।
होइन होइन, तपाईँको यस्तो हो, राम्रो मान्छेको कम्पिटिसन भएर राम्रो मान्छे आउनु भनेको त समग्रमा देशलाई राम्रो होइन। म एउटालाई राम्रो भएर के हुन्छ?
अब दुईटाको लडाइँ भइसके पछाडि अहिले नयाँ उदयमान दुईटा शक्तिहरू आए एक आपसमा लडिसके पछाडि आखिर फाइदा त भोलिका हिजोका तिनै राजनीतिक दललाई हुने होइन र?
अनि सुन्नुहोस् न, अनि नराम्रो मान्छे उठ्यो भने चाहे रविजीकोबाट चाहे स्वतन्त्रबाट,
एक ठाउँमा आएर ती व्यक्तिहरू एकै ठाउँमा आएर गोलबद्ध भएर अगाडि बढ्ने हो भने न देशमा परिवर्तन सम्भावना छ। 18वटा पार्टी खोल्ने, 18वटा चिरा भएर बस्ने, अनि यहाँ अहिलेका देशलाई बर्बाद पार्ने पार्टीलाई हामी सिद्ध्याउँछु भन्ने परिकल्पना मात्रै किन गर्ने?
अब अनि पार्टी नखोले के गर्ने? अनि पार्टी सबभन्दा पुरानो पार्टी भनेको काङ्ग्रेस, एमाले, माओवादी अलिकति पछि भयो, राप्रपा विभिन्न छ। अनि अर्को पार्टी नखोले जाने कहाँ त मान्छे? काङ्ग्रेस एमालेमा जाने फेरि, अनि काङ्ग्रेस एमालेमा जाने,
पार्टी मात्रै खोल्ने छ त। नेपालका लागि नेपाली पार्टी छ, स्वतन्त्र उन्नत लोकतन्त्र पार्टी छ, अथवा चाहिँ अर्को अनि होइन के पार्टी नै मात्रै खोलेर अध्यक्षता मात्रै के अरे भूमिका चाहिँ निर्वाह गरेर त्यसरी सम्भावना छ भन्न खोजेको।
अनि त्यो पनि त भर्खरै खोल्या त हो नि। अनि मैले सर पार्टी छैन छैन, त्यो छैन।
उहाँले ल्याएको एजेन्डा त उन्नत लोकतन्त्र पार्टी स्वागत नेपालको टिममा पनि छ त, उहाँसँग सहकार्य गरेर जान सक्नुहुन्थ्यो। राजेन्द्र लिङ्गदेनसँग नमिले तापनि right to recall, right to reject त कसले ल्याएको यो?
मान्छेले
आज तपाईँले चाहिँ स्वागत नेपालले ल्याएको आजभन्दा 9 वर्ष अगाडिको परिकल्पना गरेको चिज आउँदैछ त, उहाँसँग सहकार्य गर्दा के हुन्थ्यो?
अनि राम्रो कुरा टिप्नु, राम्रो कुरा कसैले टिप्नु भनेको के गलत भयो त?
ए राम्रो कुरा टिपेर सयौँ पार्टी बनाउनु राम्रो होइन, नेपाली जनतालाई भ्रममा पार्नु राम्रो, तर सबै राम्रा मान्छे एक ठाउँमा आउनु,
कुरै बुझ्नु भयो नि तपाईँले। सयवटा पार्टी खोल्नु भनेर मैले कहाँ भने?
त्यही त राम्रा मान्छे एक ठाउँमा नआउनु।
राम्रो मान्छे एक ठाउँमा आउन सक्दैन त अनि मैले गरेर हुन्छ त? आउने प्रयास त आफू आफूले गर्नु पऱ्यो नि त। तपाईँले भने त सबैलाई पद चाहिएको छ त, अनि त्यो ल्याउने जिम्मा मेरो हो त? मैले भन्नुमा आउँछ, हामीले भन्दाखेरि आउँछन् त। आफ्नो पार्टीबाट दायाँमा चढ्नै छोड्नै चाहँदैनन्। हामी त सङ्घ संस्थामा तपाईँको अध्यक्षबाट तपाईँको साधारण सदस्य भएर बसेका उदाहरणहरू पनि छन्। अनि त्यो कुरा त उहाँहरूले पनि बुझ्नु पऱ्यो नि, पढ्नुभएको छ, बुझ्नुभएको छ, जान्नुभएको छ, यत्रो मिडियामा बोल्नुहुन्छ। आफू पनि त अगाडि बढ्नको लागि केही कुरा देशको लागि फाइदा हुन्छ भने त पछाडि ब्याक हट्न त आफूले पनि त सक्नु पऱ्यो नि त सर। तपाईँले देख्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीमा मैले कुनै पनि पद मागेको? मैले मागेँ? म रायन दाईको अनुहार हेरेर गएको होइन, पद माग्नुको लागि अगाडि बढ्ने भएको त मैले पनि सक्थेँ होला नि त। त्यसरी मान्छेलाई पार्टी प्रवेश गराइरहेको थियो। त्यति राम्रो लिङ्क मेरो अहिले पनि छ। अहिले पनि विभिन्न सबैजनाले क्षेत्र नम्बर 2 र 1बाट उठ्नुहोस् भनेर भनिरहेका छन्। मलाई त्यत्तिकै भनेका त होइनन् होला। मेरा कामको मूल्याङ्कन गरेर म बारेमा चिनेर सुनिल केसी भनेको कस्तो थाहा पाएर भनेका होलान्। हामीले त हाम्रो ठाउँबाट प्रयास गरिरहेका।
अबको परिवर्तन
मैले भन्न खोजेको यति मात्र हो, राम्रो मान्छे ती उठ्यो भने हामीले सपोर्ट र साथ दिनुपर्छ, गलत मान्छे उठ्यो भने त्यसलाई हराउनुपर्छ भन्न खोजेको हो।
भने पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेनज्यूले सहकार्य गरेर उहाँलाई आफ्नो पक्षमा पार्न सक्नु भएन, त्यो कारणले गर्दाखेरि रवि लामिछानेज्यूले अर्को पार्टी खोलेको।
यहाँ त के पनि आयो, यहाँ त के पनि
किनभने सहकार्य गर्न सकेका भए, उहाँलाई सम्झाउन सकेको भए अबको परिकल्पना गरेको देश हुँदैछ, तपाईँ हामीहरूलाई सपोर्ट गर्नुहोस्।
त्यो आउने र नआउने त रायन दाइले आफ्नो ठाउँबाट भन्ने हो, त्यो त रविजी आउने नआउने कुरा त उहाँको कुरा हो नि त, बुझ्नु भएन?
तपाईँ भनेपछि अब राजेन्द्र लिङ्गदेनज्यूले उहाँलाई सपोर्ट गरेर उहाँको पक्षमा जाने हो कि उहाँको पछाडि?
सुन्नुहोस् न, होइन त्यो त अब त्यो पार्टीको माथिको कुरा हो, त्यो मेरो हातमा छैन सर। त्यो मेरो अथोरिटी मैले सिग्नेचर गरेर गर्ने कुरो पनि होइन, त्यो नभएको कुरा मलाई गर्न पनि आउँदैन र मलाई ठुलो कुरा गर्न पनि कहिले पनि आउँदैन। मैले भन्न खोजेको यति मात्र हो, राम्रो मान्छे आयो भने हामीले सपोर्ट र साथ दिने र हामीले बोल्दाखेरि काम गरिसकेपछि कामको आधारलाई मानेर बोल्ने हो।
राम्रो मान्छे त आफूले जसलाई मानेर मूल्य मान्यता राखेर हिँडेछ त्यो चिजमा आउँदा पो सपोर्ट गर्ने त, त्योभन्दा बाहिर जान्छन् भने खिलाफ गर्नुपर्ने होइन।
अब राष्ट्रिय प्रजातन्त्र पार्टीका पनि त्यता जान नसक्ने, उताको पनि यता आउन नसक्ने भइसकेपछि मान्छेले आफ्नो औचित्य त खोज्छ नि त। अब रविजीलाई सुन्नुहोस् न,
सर, राष्ट्रिय प्रजातन्त्र पार्टी त अलरेडी एउटा देशमा चिनिएको पार्टी, आउँदै गरेको उदयमान पार्टी, विकल्पको पार्टी भनेर तपाईँहरू हिँड्ने
अब उहाँको लागि कुरा भयो, उहाँ आउन चाहनु भएन भने मलाई भनेर हुन्छ त? उहाँ त्यो त उहाँको कुरा हो। तर तपाईँले अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीसँग मात्र रविजीलाई जोडेर हेर्नुभयो, यहाँ के पनि आयो?
भनेपछि उहाँले जसरी भन्नुभएको थियो
हरेक पार्टीमा तपाईँको गगनजीको र तपाईँको रविजीको आजभन्दा 2.5 वर्ष अगाडिको फोटो जुन खुल्ला मञ्चमा खाना खुवाउँदाखेरि तपाईँको महानगरपालिकाले लहटेको थियो, त्यहाँ सटरहरू बनाउँदाखेरि लहटेको थियो, त्यतिखेर गगनजी, रविजी हामी सबैजना त्यहाँ उत्रिँदाखेरि 2 वर्ष 2.5 वर्ष अगाडिको फोटो पनि जोडेर गगनजीसँग गोप्य वार्ता हेर्नुहोस् भनेर पनि जोडे, बुझ्नुभयो? गगनजीहरूसँग चाहिँ उहाँले मन्त्री माग्नुभयो, मन्त्री नदिइसकेपछि चाहिँ उहाँ ब्याक सर आफ्नै पार्टी खोल्नुभयो भनेर पनि आयो। उहाँ काङ्ग्रेसमा जाने 100% छ भनेर पनि मान्छेले विभिन्न यहाँ बोले। हामी बोल्नेको पछाडि होइन, हामीलाई रिजल्ट चाहिएको छ, हामीलाई काम चाहिएको छ। हामीले हेर्ने भनेको काम हो, कामको आधारमा मूल्याङ्कन गरेर हामीले यो मान्छे ठिक छ कि बेठिक छ भनेर हामीले मूल्याङ्कन गर्ने हो। बालेनजीलाई पनि हामीले त्यही गरेका हौँ, हर्क साम्पाङले पनि अहिले काम गरिरहनु भएको छ, हामीले ताली बजाएका छौँ। गलत गर्नुभयो भने हामी तपाईँहरूले यहाँनिर गल्ती कमी कमजोर गर्नुभयो भने हामी बोल्छौँ, तर राम्रो गरेको चिजमा त कमसेकम भोलिको दिनसम्म पर्खेर उहाँले रिजल्ट के दिनुहुन्छ, कमसेकम आफू पार्टीमा लगाइसकेपछि सबैभन्दा शक्तिशाली हो भने आफूले सोच्दैन, आफूले विचार गर्दैन। रविजीले के यो देशको खोला नाला बेच्नु भएको छ? यो देशका तपाईँका भूमि मिच्नु भूमि अरूलाई दिनुभएको छ? यो देशका नागरिकलाई तपाईँको 80 लाखभन्दा बढ्ता युवालाई तपाईँको खाडी मुलुक पठाउनु भएको छ? समग्रमा हामीले हेर्दाखेरि उहाँले भोलि आउटपुट दिन सक्नुहुन्छ कि सक्नुहुन्न, मैले हेर्ने भनेको त्यही हो, आजको युवाले हेर्ने भनेको त्यही हो। हामीलाई काम चाहिएको छ, रिजल्ट चाहिएको छ।
भनेपछि अबको विकल्प भनेको राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेज्यूलाई एकचोटि सपोर्ट गरौँ र देश परिवर्तन गर्नको लागि नेपाली जनताले अहम भूमिका खेलौँ र उहाँलाई एउटा उदयमान पार्टीको रूपमा हेर्दै गर्दा संसदभित्र एउटा छिर्ने वातावरण मिलाउँ र देश र जनताको परिवर्तन कन्फर्म छ।
सपोर्ट मात्र होइन, सपोर्ट मात्र होइन, सपोर्ट मात्र होइन। मेरो यो व्यक्तिगत भ्युज हो, मेरो एउटा यो व्यक्तिगत भ्युज हो। गल्ती कमी कमजोरी मान्छेबाट जसबाट पनि हुन्छ, रविजीबाट हुन्छ, मबाट पनि हुन्छ, सबैबाट हुन्छ। समग्रमा रविजी तपाईँलाई मेरो यो एउटा सल्लाह सुझाव, म एउटा शुभचिन्तक भएको हिसाबले गर्दाखेरि त्यो दिन पनि पाइन्छ। तपाईँको लागि हिजोको दिनमा 4 दिनसम्म चित्तो नगएर बोल्नेमा एउटा म पनि पर्छु, काठमाडौँमा तपाईँको आन्दोलनको नेतृत्वको भूमिका लिएर अगाडि बढ्नेमा म पनि पर्छु। त्यसैले गर्दाखेरि सल्लाह र सुझाव सबैलाई दिन पाइन्छ। मेरो कमी कमजोरी छ भने नि अगाडि भनिदिनुहोस्, मलाई पछाडि कुरा गरेको कसैको पनि मन पर्दैन। तपाईँको छ भने नि म अगाडि भन्ने मान्छे हो। त्यसैले गर्दाखेरि रविजी कुनै कुरा कमी कमजोरी छ भने तपाईँको उद्देश्य पनि समग्रमा यी राजनीतिक दलले केही पनि गरेनन्, काङ्ग्रेस एमाले माओवादीले केही पनि गरेनन्, त्यसको विरुद्धमा म उठेको भनेर आइरहनु भएको छ। हाम्रो अध्यक्षज्यू पनि त्यसरी आइरहनु भएको छ भने सहकार्य गरेर अगाडि बढेर हातेमालो गरेर काँधमा काँध मिलाएर गल्ती कमी कमजोरी छ भने त्यसलाई थाती राखेर समग्रमा तपाईँको पनि उद्देश्य त्यही, मेरो पनि उद्देश्य त्यही, रायन्दाको उद्देश्य पनि त्यही, देशलाई समृद्धि गरौँ, विकास गरौँ, अगाडि बढौँ, सोच एउटै, विचार एउटै, गन्तव्य एउटैदेखि लिएर सबै कुरा एउटै भइसकेपछि कमसेकम हातेमालो गरेर अगाडि बढेर जान सक्नुभयो भने राम्रो रिजल्ट जनताले पाउँछन् भन्ने कुरा त मैले भनिरहेको छु त। के कुरा मैले भन्न पाउँदिनँ?
अन्त्यमा एउटा अर्को प्रश्न जोड्न चाहेँ। आजदेखि पेट्रोलको भाउ घटेको अवस्था छ 20 र 29 रुपियाँ
अब 30 रुपियाँ बढाउँछन् फेरि।
होइन? र यहाँ अहिले मिडियाबाजीमा के आइरहेछ, राष्ट्रिय प्रजातन्त्र पार्टीले अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता ज्यूले लगेर जुन एउटा पत्र आयल निगमलाई पेश गर्नुभयो, आज यो परिवर्तन गर्न र यो मूल्य घटाउन राष्ट्रिय प्रजातन्त्र पार्टी सफल भयो भन्ने भनाइहरू आइरहेको अवस्थामा साँच्चै यो मूल्य वृद्धिमा सरकार थियो, यो मूल्य घटाउन अब राष्ट्रिय प्रजातन्त्र पार्टी हो, के भन्नुहुन्छ तपाईँ?
राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यहाँ लगेर, सुन्नुहोस् न, राष्ट्रिय प्रजातन्त्र पार्टीले पत्र मात्र लगेर बुझाउने काम गरेको छैन, देशैभरि राँके जुलुस पनि गरेको छ, तपाईँलाई याद होला।
गर्दाखेरि साँच्चै घटेको हो त?
देशैभरि आन्दोलन गरेको छ, तपाईँलाई यो कुरा पनि थाहा होला। हाम्रो अब चाँडै नै फेरि आन्दोलनको तयारी हुँदैछ। त्यसैले गर्दाखेरि केही भूमिका हाम्रो पनि भयो होला, सबै हामीले गर्न सकेनौँ होला, तर कमसेकम अरू पार्टीले भन्दा अगाडि बढेर देशैभरि म तपाईँलाई त्यो भिडियोहरू सबै पठाइदिन सक्छु तपाईँको म मेसेन्जरमा। हरेक ठाउँमा तपाईँको धेरै ठाउँमा है तपाईँको राँके जुलुस पनि भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले साँच्चीकै देशको एजेन्डा बोकेको भएर कमसेकम जनतालाई अगाडि बढाउनुपर्छ, जनतालाई सूचित गराउनुपर्छ, जनताले सेवा सुविधा पाउनुपर्छ भनेर अगाडि बढेको, यसमा कुनै दुई मत छैन। यसमा तपाईँले भनेका प्रवक्ताज्यूले पनि लगेर बुझाउनु भयो, त्यो सँगसँगै चाहिँ तपाईँका राष्ट्रिय प्रजातन्त्रका कार्यकर्ताहरूले देशैभरि आन्दोलन गरेर पनि यसको मूल्य केही मात्रामा घटेको जस्तो मलाई पनि लाग्छ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अन्तिममा जुन फेरि सेरोफेरोमा रहेर आज हामीहरूले संवाद गऱ्यौँ, त्यसले गर्दा नेपाली जनता प्रष्ट हुन्छन् भने पनि बताइदिनुहोस् त, मैले सोध्न छुटाएका शब्दहरू।
हस्, त्यसको लागि धेरै धेरै धन्यवाद हरि सर। समग्रमा देश धेरै ठुलो गम्भीर अवस्थामा पुग्यो, देश खाल्डोमा पुग्यो, महँगीले मानिस जनताहरू केही किन्न नसक्ने अवस्थामा पुगे। तपाईँले भर्खरै भन्नुभयो तेलको भाउले गर्दाखेरि आज हाम्रो नेपालमा एउटा तेलको भाउ बढ्ने बित्तिकै स्वत खाद्यान्नदेखि लिएर लत्ता कपडादेखि लिएर औषधिहरूदेखि लिएर मेडिसिनका उपकरणहरूदेखि लिएर सबैको भाउ यो देशमा बढ्छ। त्यो हिसाबले गर्दाखेरि हामी सबैजना यिनीहरूको विरुद्धमा उठ्न लागेका हौँ, अगाडि बढेका हौँ। त्यसैले गर्दाखेरि जो जसले साँच्चीकै राष्ट्रलाई माया गरेका छन्, जो साँच्चीकै देशको लागि के गर्छु भनेर अगाडि आएका छन्, प्लिज तपाईँहरूको मिडियाबाट म भन्छु, रविजी, बालेनजी, हर्कजी, राजेन्द्रजी, तपाईँ हामीदेखि लिएर सबैजना सहकार्य नगरिकन यिनीहरूसँग लड्न सकिँदैन। एक एक्लै छुट्टा छुट्टै भएर पनि यिनीहरूसँग लड्नलाई हामीलाई धेरै गाह्रो हुन्छ। त्यो हिसाबले गर्दाखेरि हामी पनि शक्ति आर्जन गरौँ। शक्ति आर्जन गर्ने भनेको हामी सबैजना राष्ट्रलाई माया गर्ने एक ठाउँमा आउनै पर्छ, अनि मात्र यिनीहरूलाई सबैभन्दा ठुलो धक्का दिन सकिन्छ। त्यसैले जो जो बाहिर मेयर हुनुहुन्छ, धरानको, काठमाडौँको, अरू स्वतन्त्र पार्टीबाट राम्रो आएका अरू कलाकारहरू, अरू प्रोफेसनलमा लागेका विभिन्न क्षेत्रका तपाईँहरू पत्रकारदेखि लिएर हामी समाजसेवीदेखि लिएर अरू पार्टीकोदेखि लिएर सबैजना ती एक ठाउँमा आउन सक्यो भने मात्र यो देशमा समृद्धिको गरेर विकास गरेर अगाडि देश बढाउन सकिन्छ। नत्र भए छुट्टा छुट्टै भए पनि न मैले गर्न सक्छु, न तपाईँले गर्न सक्नुहुन्छ, न अर्कोले गर्न सक्नुहुन्छ। त्यो हिसाबले गर्दाखेरि देशलाई माया गर्नेहरू ती एक ठाउँमा सबैजनालाई जोडेर हातमा हात र काँधमा काँध मिलाएर अगाडि बढ्न हुन पनि तपाईँको लोकप्रिय मिडियाबाट म सबैलाई हार्दिक अनुरोध गर्दछु।
हस्त सुनिल सर, आजको कार्यक्रममा आएर आफ्ना अमूल्य भनाइहरू राखिदिनु भएकोमा मेकिङ नेपाल मिडियाको तर्फबाट धेरै धेरै धन्यवाद छ।
हस् हरि सर, तपाईँले पनि कहिले एमसिसीको अहिले जल्दो बढ्दो जुन रविजीको, बालेनजीको र देशकै समग्र राजनीतिको विषयमा जसरी बारम्बार तपाईँहरूले मेकिङ नेपालले मलाई बोल्ने मौका दिएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै म कार्यक्रम सञ्चालक हरिप्रसाद पाठक पनि तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।